नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठान र गभर्नेन्स ल्याबको सहकार्यमा भएको यस सम्मेलनले नेपालको संघीयता कार्यान्वयनका सवालमा देखिएका अवसरहरूको उपयोग गर्न र सुधार गर्ने पक्षहरूमा समेत अग्रगामी रणनीतिहरू तय गर्न सहयोग पुग्ने मैले विश्वास लिएको छु। संघीयता सहितको संविधान घोषणा भएको 10 वर्ष पुग्नै लाग्दा भएको यो कार्यक्रम झन महत्त्वपूर्ण छ भन्ने मेरो विश्वास रहेको छ। आजभोलि संविधान पुनरावलोकनको अवस्थाबारे विचार विमर्श भइरहेको छ। संविधानलाई जीवन्त तथा समय सान्दर्भिक बनाइराख्न हाम्रा संवैधानिक कानुनी प्रावधानबारे छलफल गर्न आवश्यक छ। आजको कार्यक्रमको सन्दर्भमा यस अर्थमा पनि महत्त्व राख्छ भन्ने मैले ठानेको छु। संघीयता प्रारम्भ भएसँगै तीन तहका सरकारहरूको कार्यक्षेत्र संविधान सम्मत तोकिएको नै छ। सङ्घ, प्रदेश तथा स्थानीय तहको राजनीतिक, प्रशासनिक तथा आर्थिक अधिकारहरूको बाँडफाँड भएअनुसार आफ्नो कार्यअनुरूप नीति निर्माण तथा कार्यान्वयन गर्दै मुलुकले दिगो विकास लगायत साझा उद्देश्य प्राप्तिका लागि आफ्ना कार्यहरू गरिरहेका छन्। खास गरी सबै क्षेत्र, लिङ्ग, भाषा, धर्म, संस्कृति, अल्पसङ्ख्यक समुदाय आदिलाई समेत सम्बोधन हुने गरी विकास तथा सेवा प्रवाहको ढाँचा निर्माणदेखि कार्यान्वयनमा ध्यान दिँदै जानु नै संघीयताको सफल कार्यान्वयनको सूचक पनि हो। तिनै तहका सरकारहरूबीचको अधिकार बाँडफाँड र तिनीहरूको कार्यान्वयनमा ठुलो मतभेद र विवाद छन् जस्तो मलाई लाग्दैन। संघीयता कार्यान्वयनको सुरुवाती अवस्थादेखि नै केही कमी कमजोरीहरू पनि अवश्यै अभ्यासका क्रममा सम्बोधन हुँदै गएका छन् र सम्बोधन हुँदै जाने नै छन्। सभामुखका रूपमा संघीयता कार्यान्वयनसँग जोडिएका कानुनहरूको निर्माण गर्न मेरो पनि प्रयत्न निरन्तर रहिरहेको छ। संघीय शासन प्रणाली भनेकै निरन्तर अभ्यास र त्यस क्रममा देखिएका समस्या समाधान गर्दै अघि बढ्ने पद्धति हो भन्ने मेरो बुझाइ छ। यस किसिमका सम्मेलनहरू संघीयता कार्यान्वयनमा देखिएका केही मतभिन्नता र आगामी दिनमा गर्नुपर्ने संरचनागत र प्रक्रियागत सुधारका लागि नीतिगत व्यवस्था गर्न र कार्यव्यवहारमा समेत सुधार गर्न सहयोगी हुनेछन् भन्ने मेरो विश्वास छ। प्रतिष्ठान अन्तर्गतको संघीयता अध्ययन केन्द्रले गर्दै आएको संघीयता सम्बन्धी अध्ययन र अनुसन्धानको कार्य उल्लेखनीय रहेको मैले पाएको छु। प्रशिक्षण कार्यक्रम मार्फत गरिने क्षमता अभिवृद्धि सम्बन्धी मुख्य काम गर्दै आएको प्रतिष्ठानले समय समयमा विभिन्न विषयमा परिसंवाद, छलफल तथा पुस्तक प्रकाशन जस्ता अन्य क्रियाकलापहरू पनि गर्दै आएको छ। यस्ता क्रियाकलापहरू अझ बढाउँदै यस क्षेत्रमा निरन्तर कार्य गरिरहन प्रतिष्ठानलाई म सुझाव समेत राख्न चाहन्छु। यसरी नै गरिने कार्यक्रमहरू मार्फत सार्वजनिक प्रशासनका क्षेत्रमा प्रतिष्ठानले खेल्दै आएको महत्त्वपूर्ण भूमिका थप मजबुत हुने कुरामा म विश्वास राख्दछु। संघीयता सम्बन्धी पुस्तक प्रकाशनमा दोस्रो श्रृङ्खलाको रूपमा म आफैले एक वर्ष पहिले पुस्तकको विमोचन गरेको थिएँ। यस सन्दर्भमा समेत तेस्रो श्रृङ्खला प्रकाशनको चरणमा रहेको भन्ने सुन्न पाउँदा मलाई खुसी लागेको छ। त्यसका लागि समेत अग्रिम बधाई व्यक्त गर्न चाहन्छु। साथै गभर्नेन्स ल्याबले स्थानीय र प्रदेश सरकारहरूसँगको समन्वय र सहकार्यमा सञ्चालन गरिने नेतृत्व विकास, शासन तथा समावेशी आर्थिक विकासका कार्यहरू समेत संघीयता कार्यान्वयनमा सहयोगी बन्ने कुराको मैले अपेक्षा लिएको छु। तिनै तहका सरकारहरूले अझै पनि केही नीतिगत तथा कानुनी व्यवस्थाका आधारभूत पक्षहरूको निर्माण गर्न बाँकी नै छन्। मूलत विद्यालय शिक्षा, निजामती ऐन र प्रहरी समायोजन जस्ता मुख्य कार्यहरू कार्यान्वयन हुने चरणमा रहेका छन्। यस्ता कार्यहरू कार्यान्वयनका लागि तिनै तहका सरकारहरूबीच समन्वय र सहकार्य अपरिहार्य हुन्छन्। यस्ता सम्मेलन यानि कि यस्ता सम्मेलनहरूका बहस र छलफलहरूले यस्ता कार्यहरूले प्रादेशिक तथा स्थानीय शासनका विविध पक्षहरू र तिनले कार्यान्वयन अवस्थाको विश्लेषण गर्दै आगामी दिनहरूमा अवलम्बन गर्नुपर्ने नीतिगत तथा व्यवहारिक उपायहरूको खोजी गर्न सहयोगी बन्नेछन्।